So hello guys, welcome to my mini vlog. सन्चै हुनुहुन्छ होला, म पनि आरामै। अहिले चाहिँ खानासाना पकाएर यहाँ रुमसुम सफा गरेर बस्दै हो। मम्मी चाहिँ यसो बजार जानुभयो। अब आज चाहिँ दिनभरि घरको काम गर्नुपर्छ एक्लै। गाइज हेरिदिनु होला। मेरो रुम चाहिँ यही है, यस्तो हो अरूको रुम। यहाँ यी कपडा सपडा, यहाँ बुकहरू, यहाँ खाट छ, टिभी छ। टिभी चल्दैन, डिसम जडेको के रे, अब त्यस्तै हो, चल्दैन। यहाँ चाहिँ पेन सेन रङसङ। यहाँ चाहिँ सानोदेखि आइडी कार्डहरू छ। हेर्ने यहाँ म सानोमा कस्तो थिएँ,
मेरो नि छ त्यहाँ, मेरो नि।
सानोमा कस्तो, यो 10 क्लास हुँदा यस्तो थिएँ, यो 7 क्लास हुँदा दामी थिएँ, 7 क्लास हुँदा चाहिँ त्यही हो। रुम नि राम्रो होइन, अलि सफा गर्न छ। हिजो चाहिँ सफा गरेको। त्यहाँ चाहिँ जुत्ता छ के अरे, एक वर्ष हुन लाग्यो त्यो जुत्ता पनि किनेको, त्यस्तै हो। यहाँ चाहिँ ऊ रोलेक्स घडी छ, 24 करोडको घडी, बताउनु होला गाइस। फेरि यो कहाँबाट आयो, यो कसको हो यो?
मेरो।
तेरो गर्लफ्रेन्ड दिएको थियो? ए दाईको गर्लफ्रेन्ड छैन, भाइको गर्लफ्रेन्ड। यता हेर्न, यता। ए ए
Nice.
ओए, को हो नि तेरो गर्लफ्रेन्ड भन् त? यता हेर त, यता आइज न, ऊ त्यहाँ बस त, बस त, भन् त, त्यो लभ स्टोरी सुनाम कि,
भन्नु न के भयो के भन्नु,
त्यो लभ स्टोरी सुना न, सुना छिटो, 10 रुपियाँ दिन्छु कि।
खतम छ फेरि। माथि 50 रुपियाँ छ।
यसले चाहिँ मलाई 50 रुपियाँ दिएर चाहिँ मैले यसलाई 10 रुपियाँ दिन पर्ने, किन?
यो चाहिँ के भने टेक्नोलोजी, मैले केही सोचेको छु के
Nice.
के भन्ने गाइस, अब मैले 10 रुपियाँ दिने, त्यसले 50 रुपियाँ दिने, मलाई फाइदा भयो कि होइन? तेरो लभ स्टोरी सुनाम त नि कि।
सुन्दैन के फेरि रुना आउला फेरि, रुना छोडेर गई
त्यहाँ बस्न, त्यहाँ बस। कसले छोडेर गई?
बेबीले।
कति वर्षको रिलेसन थियो?
मेरो धेरै होइन,
कति दिनको?
धेरै त होइन, एक दुई महिनाको थियो।
1-2 महिना कि दिन? ए बा, यहाँ दाईहरू सिङ्गल छ, उहाँ भाइहरूको 1-2 महिना रिलेसनमा बसेर उहाँ टुटेरै ब्रेकअप भएर रुन लाखा। यता हेर त, ओ रोयो रोयो रोयो, केही छैन। यसको गर्लफ्रेन्डको चिनो चाहिँ यहीँ छ है। तँलाई गर्लफ्रेन्ड दिएको यो?
हजुर
तैँले के दिएस् त?
मैले नि दिएको, तर फिर्ता गरिदिएँ।
यसले के दिएको अरे, यसले नि गिफ्ट तर फिर्ता गरिदिए। यता आइज न, यता ओए, यहाँ बस्न, गफ गरौँ कि। के दिएस् नि तैँले?
मैले त्यो माला त होइन,
कुन माला? मेरो माला चोरेर त दिइनस्। यसले त मेरो माला औँठी चोरेर पनि दिन सक्छ कि गाइज।
होइन त्यस्तो होइन, त्यही छ।
तेरो इक्जाम कहिलेबाट?
भोलि
के हो भोलि?
भोलि साइन्स
यता हेर्न, ए कति मोबाइल हेरेको। अनि साइन्सको खै what is science भन् त खै।
is त मलाई आउँदैन, मैले घोक्नुपर्छ।
यो 8 क्लासमा पढ्छ तर यसलाई केही थाहा छैन कि। अहिलेको जिल्ला स्तरीय यसलाई बिसाएर आउँछ तर।
अहिले घोक्छु नि, दिमाग घुसाउँछु नि, कस्तो मोबाइल सोबाइल हालिदिने होइन, चप्पल लाएर अनि पढ्ने के, ध्यान लाएर पढ्ने, अनि बाबाले मोबाइल किनिदिन्छन्, मोबाइल, त्यही पनि गेमिङ फोन।
तँलाई अझ ए बा गाइस, अब मैले खानासाना चाहिँ पकाएँ।
मलाई
अब भकरो फाल्नु हो, त्यो फाल्नु पर्यो। हजुरहरूको भाषामा त गोबर फाल्ने भन्नुहुन्छ होला, अब मम्मी नै हुनुहुन्न, फाल्नु पर्यो। यस्तै हो, हेर्दै गर्नु होला। ओए भाइ यहाँ आइज त, तैँले चाहिँ त्यहीँ बस्न, तैँले चाहिँ चटनी पिस, मैले चाहिँ त्यहाँ टमाटर उमाल्दैछु कि।
ओके
भात दाल चाहिँ मैले बनाइसकेँ गाइस।
ओके।
यहाँ चाहिँ टमाटर उमाल्दै हो, त्यहाँ दाल भात पकाइसकेँ। यी गाउँको चुलोहरू यस्तो छ, त्यही हो।
जुन मायाले छोडेर गयो
ग्यास चाहिँ छ तर खै त्यो लिक हुँदो रहेछ कि पाइपबाट। अनि अब त्यो पाइप आज मम्मीले ल्याउनुहुन्छ होला बजारबाट सायद। अनि अलिअलि ग्यासमा त पकाइहालिन्छ ग्यास भएपछि त। त्यो यो गाइस अब म भर्खर फाल्न गएँ, गोबर फाल्न गएँ। सो अहिले मैले कामसाम भ्याएर अब चाहिँ एकछिन बस्न लाग्यो। उयो तँ स्कुल जान लाग्यो?
किन लागेको।
कति बजी आउँछस्?
म 1 बजे आउँछु होला, भोलि परीक्षा छ नि त।
मलाई किन पैसा दिएको त?
मलाई अब 10-20 रुपियाँ भयो,
ए
तिमी खुल्ला छैन के?
50 रुपियाँ दिएर मैले 10 रुपियाँ दिने रे।
ल ल ल्याउने छिटो।
ला ला ल ल जा। ए 60
ए म सही
मम्मीले मलाई दिनुभयो होला सायद। ए होला कि मम्मीले आधा आधा खाऊ भने होला कि रे, त्यही भएर होला,
हुन्छ त, आमाले दिएको नि पैसा।
त्यही भएर। त्यो अहिले चाहिँ पानी पर्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ ऱ्याङ्क लगाएर जाने रे, भोलि इक्जाम छ अरे, अब नजा भन्न हुन्थ्यो। अब भोलिको लागि इम्पोर्टेन्ट क्वेसनहरू दिन्छन् होला, गएर आउँछ। अब 1 बजीतिर छुट्टी हुन्छ होला सायद।
सानो
जुत्ता नलाउने हो? जुत्ता कलेजमा जुत्ता नलाई जान दिन्नन्, स्कुलमा त चप्पल हो गाइस। ड्रेस लाग्ने चप्पल लाग्ने जाने, हामीले पनि त्यही गर्ने।
सिस्टम फाड्दैन सिस्टम।
पानी यस्तो परे ल जा नि त, बाउला साउला माथि सार अनि जा,
म त नजा भने
भोलि इक्जाम छ नजा अरे, यस्तो छ गाइस।
होइन का किताब नि ल्याउनु
के को किताब?
राखिन्छ कामले। ल म
जान त सन्चो जा, बिस्तारै जाने फेरि। म पहिला चाहिँ बाटो यस्तो थिएन कि, हो यो माथिबाट त्यहाँ ढुङ्गा थियो, अनि त्यहाँबाट यस्तै जान पर्थ्यो कि, स्टेप बाई स्टेप जान पर्थ्यो। अनि त्यहाँबाट लोटेर चाहिँ मेरो यहाँ निधारमा हो, यहाँ चाहिँ काट्यो, दुईवटा टाँका मार्नु पऱ्यो। अनि ड्याडले फालेर यस्तो बनाउनु भएको। ए यो हाम्रो गाउँतिर चाहिँ ढुङ्गै ढुङ्गा छ, नामै ढाड भनेर चिनिन्छ। त्यही हो, ढुङ्गै ढुङ्गाको गाउँ त हो। ढुङ्गै ढुङ्गा छ, जता हेऱ्यो त्यतै हेर्न सक्नुहुन्छ। ढुङ्गै ढुङ्गा गाइस, यता हेऱ्यो ढुङ्गा, यता हेऱ्यो ढुङ्गा, उता हेऱ्यो ढुङ्गा, ढुङ्गै ढुङ्गा छ। उहाँ हेर्नु न कत्रो ढुङ्गा छ अझ। खानासाना खाएर अब पाठोलाई दुध खुवाउनु पर्यो। यहाँ दुध बसालिदिएको, तताउनु पर्यो। अब यसलाई कसरी खुवाउने हो? खुवाउने चाहिँ दुधदानी चाहिँ छैन कि, मम्मीले चाहिँ चम्चाले खुवाउनुहुन्थ्यो। अब मैले चाहिँ यसलाई कसरी खुवाउने हो, गाह्रो छ। हो मम्मीले खुवाउनुहुन्थ्यो। ल अब यसलाई दुध सुध खुवाउनु पर्यो। तताएँ के अरे, अब खुवाउँछु। मैले यसलाई दुध खुवाइसकेँ। दुध खुवाउँदा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। यो तलबाट ल्यायो, माथि ल्यायो, खुवायो, पोखिँदो रहेछ, गाह्रो छ। मम्मीले चाहिँ कसरी खुवाउनु हुँदो होला यसलाई? अझ खाँदाखेरि यत्रो खाइसक्यो, पेटै भरिएको छैन, अझ मागिरह यो खाने भनेर। अब घर दुध छैन, बाहिरबाट ल्याउनु पर्छ। तेरो पेट भरिएको छैन? ओइ भरिएको छैन रे गाइस, के गर्नु अब चाहिँ घाँस काट्न जाने भनेको पानी परिराखेको छ, अब कसरी जाने हो, एकछिन छोड्ला नि, त्यति बेला घाँस काट्न जान्छु गाइस। अरू बोल। सो अहिले बिहानदेखि पानी परेर 2 बजिसक्यो। पानीले बल्ल हल्का हल्का छोडेर चाहिँ आउँदैछु। अब घाँस काट्नु पऱ्यो, चिसो छ, पानी नै पानी छ, देख्न सक्नुहुन्छ कुहिरो लाहा। घाँस काट्नु पऱ्यो कि जसन्छ घाँस यही हो, कति बेला भरिने थाहा छैन। अब मम्मी चाहिँ अब आउनुहुन्न होला आज, बजारमै त्यो हस्पिटलतिरै काम हुन्छ होला, हुन्छ कि हुन्न आज काम, बन्छ कि बन्दैन। त्यही हो गाइज। अब म चाहिँ घाँस काट्छु, डोको भर्नु पऱ्यो फेरि, अनि गएर खाजासाजा खाएर फेरि अर्को डोको घाँस काट्नुपर्छ। अरे यार अहिले चाहिँ घाँस काटेर आइसकेँ, यत्रो भारी हो। घाँस बोक्दाखेरि खुट्टाबाट के अरे डोकाबाट पानी चुने। ओए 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 ओ बाहुबली, त्यत्रो डढाम बोके होस् त तैँले त। आमामा हेर्नु न गाइस, पुरा बाहुबली ताने नारे ना धुमधारे जस्तै। ए पानी चुँदो रहेछ कि यो डोकाबाट बोक्दाखेरि खाजिएर खुट्टाभरि हो यार, खुट्टै जोडन। 300 करोडको चप्पल पानी 300 रुपियाँको जोडन, धेरै महँगो त लाउन सकिँदैन नि त। त्यही हो, घाँस सास काटियो। अब यहाँ खुट्टा धुन्छु भनेको के अरे त्यो धारोमा घरै गएर धुन्छु, घरै नदी छ हाम्रो गाइस। बोल। त्यही हो, अब घाँस सास काटियो, अझ एक डोका काट्न हो। कडुस हेर्नु, कडुस चाहिँ फुल फुले कि दसैँसम्म अब फल्ला खाइएला। त्यही हो, अब म चाहिँ घर जान्छु। नाम्लो माथि लाउनु यी गर्नु हो कि पानी जो हो पानी, के कुरा गर्नुहुन्छ र? टाढा हो कि उकाली ओह्राली ढुङ्गाको बाटो। अब घर गएर यसलाई दुध खुवाएर यसलाई सातेर खुवाइदिनु पर्छ कि दुध खुवाइयो, दुध सुध खुवाइयो। यहाँ होइन आकी, यसले दुध चोर्दिएको चोर्दै, यसले दुध खुवाउनु लाग्यो, यसले चोर्दिएको चोर्दै, कम्ताका खान् दुईजना। ऊ ऊ ऊ लडे लडे यिनीहरू त। चुप्पा खाइदे, चुप्पा बिल्लाको चुप्पा खाइदे। पेट भरियो अब यसको, उफ्रिन्छ एकैछिन। हात खुट्टा पनि दुखाइन मैले, यो कपाल यस्तो भयो। ल गाइस, हात सात खुट्टा धुन पर्यो, हात खुट्टा धुन। हेर्नु त यस्तो छ यी दुइटाको माया प्रेम। यो डराउँदो रहेछ, अस्ति भर्खरकोसित डराउँछस् त। ल सो अहिले चाहिँ खाजासाजा बनाएर खाऊँ भनेको, भाइ चाहिँ दाउरा लिन गयो। आज चाहिँ मकै बनाएर खानु पर्यो भुटेर। मकै चाहिँ मलाई स्पेसल मनपर्छ कि। भाइले यस्तो यस्तो लिएर आएर रहेछ स्कुलबाट, यो नि खाइदिनु पर्यो। त्यहाँ यसो बिस्तारै सिस्तारै मिलाएर म चाहिँ बस्यो। हेर्न सक्नुहुन्छ यो चाहिँ हामीले सानोमा प्रयोग गरेको पेन हो कि, यति धेरै यहाँ सजाएर राखेको। अहिले नि हुन्थ्यो होला, तर अहिले चाहिँ त्यसरी राखिँदैन। सानोमा रङ्ग रङ्गले गर्दाखेरि राखेको पेन हो कि यो, देख्न सकिन्छ। खाइदिने एउटा पिरो।
Nice.
खाजासाजा खाएर म चाहिँ तरकारी टिप्न आएको गाइज। के छ तरकारी? इस्कुस टिपामा आज इस्कुस पकाऊँ भनेको के रे, सानो सानो रहेछन् गाइज, टिप्नु पऱ्यो त्यही भए नि। छिप्पेको छैन, यत्रो यत्रो छ यहाँ। यस्तो फल्न त फल्यो ह, धेरै नछिप्या रहेछ गाइज। म चाहिँ टिप्छु कि रे, के हुन्छ।
अहिले चाहिँ म तरकारी टिपेर आइसकेँ। इस्कुसी यति बनाएँ कि भाइले यो काट्छ, म चाहिँ सोत्तर सोत्तर काटेर आउँछु, भात पकाउँछ अनि
होइन होइन होइन, म जान्छु सोत्तर काट्न,
म जान्छु भनिरहेको त्यसले सक्दैन। पानी आयो, जाडो छ, एकदम जाडो छ कि पानी आयो भने गाउँतिर जाडो हुने लेखमा।
म जान्छु म।
गाउँबाट चाहिँ अब बजारबाट चाहिँ गाउँ आउँदै हुनुहुन्छ भने ज्याकेट चाहिँ हालेर आउनु नभुल्नु होला। पानी पऱ्यो भने त यता चाहिँ यस्तो जाडो हुन्छ कि बागलुङतिर। अब रङसङ हेरियो, यति धेरै रहेछन् रङ। यो कलरहरूले यहाँ यो भित्तामा लगाएर हेर्दाखेरि कस्तो हुन्छ हजुरहरूलाई यो देखाउँछौँ, भोलि चाहिँ भित्र लगाउँछौँ होला। तैँले पनि लगाउने, तैँले पनि लगाउने यस रङ कसरी लगाउने यस खै देखा त। भयो भयो भयो, त्यो भित्तै फोर्देलास् यार, फेरि रङ नलाउँदै फोर्देलास्। ल यिन अब यो भित्र लगाएर राखौँ,
ओके।
यो भित्र लगाएर राख्छौँ। अब पन्साउनु पऱ्यो, बाहिर यस्तो त छोड्नु भएन। अब मम्मी नि आउनुभयो। मम्मी
कुन
खाजा साजा खाएर आउनुभएको?
कुन कोठामा राख्ने हो मम?
म त कति बेला खाने र हस्पिटलमा हुँ 4:30 भयो।
मम कुन कोठामा?
त्यो पल्लाको
किन खानु भएन त नि खाजा?
खासै टाइम भएन।
केही नै खानु भएन?
1 बजेतिर त खाइदिने समस्याहरू त
Nice.
हस्पिटलबाट समस्या
के खानु भएको रे? हाम्रो मम्मीले चाहिँ समस्या खानु भएको रे, समोसा भन्नु न।
अनि खाएको। अनि त्यस पछाडि टाइम भएन, हस्पिटलबाट डाइरेक्ट निक्लेर रङको उसमा गएको कम्पनीमा।
समस्या।
अनि एक्कासी पानी आयो, अनि फेरि गाडी हुँ गयो, तेजिन्द्र दाई हुँ पुग्नु भयो। अनि हुँबाट सपिङ हानेर अनि ल्याएको।
मम्मीको दसैँको सपिङ यही कलर हो। अब कपडा सपडा किन्ने खै मम्मीले कहिल्यै होइन, यस्तै हो। अब खाजा बजार गयो नि कहिल्यै होइन खाजा खाने,
तिजामा हानेको सपिङ।
तिजामा हान्नु अगाडि खै के हान्नु अगाडि हामीलाई देखाउनु भएन के अरे।
हिजोको खाजा मिठो आलु र टमाटर धेरै।
कामसाम भ्याएर म चाहिँ बल खेल्न हिँडेको। रात पर्न लागिसक्यो, हेर्नु कति 6 6:30 हुन लागिसक्यो। अहिले त 6:30मै रात पर्ने, फेरि बल नखेलेसम्म गाउँ आएर बल नखेलेसम्म फेरि कस्तो कस्तो लाग्ने कि, जति रात पऱ्यो नि एक दुई सर्ट त हान्नै पर्ने बलमा, त्यस्तो भइरह। त्यस्तै हुन्छ गाइस। म चाहिँ बल खेल्न जान्छु के अरे, अब त्यहाँ के कस्तो हुन्छ, त्यहाँ धेरै मान्छे हुन्छ, त्यसै भ्लग गराउँदाखेरि मेरो कन्फिडेन्स हुन्न कि आउँदैन, त्यही भएर कन्फिडेन्स आयो भने चाहिँ भ्लग। बल खेल्न आइयो, रात पऱ्यो, हेर्न सक्नुहुन्छ रात परिसक्यो, बल खेल्न आएको, त्यही नै खेल्नु पऱ्यो एक दुई सर्ट। ओ दाइ म नि खेल्न पऱ्यो, कताबाट खेलौँ? टाढो खेल्न पऱ्यो। यस्तै अर्को भ्लगर यहाँ आइ भनिदेऊ न आज नि एउटा केही दुई तिनवटा टिप्स देऊ त,
कस्तो दुई तिनवटा टिप्स
हिजो टिप्स दिएको थियौ त।
ए तिम्रो यो भ्लगमा बोल्ने शैली क्या अलि जस्तै कि यत्री छ नि तिम्रो फेस, तिम्रो I contact चाहिँ क्यामेरातिर हुनु पऱ्यो क्या, बाहिर हुनु भएन।
ए हो,
जस्तो कि फाइनली गाइस
त्यहाँ भनिछु क्या हेर त बिचमा।
ट्याक्क तिमी ट्याक्क तिम्रो यो जस्तै कि तिम्रो साथी भयो, तिम्रो ट्याक्क तिमीले I contact गरेर तिम्रो यहाँ साथीहरूसँग बोलेको जस्तै इन्ट्रो गर कि ट्याक्क। अब तिमीले हेलो गाइस फाइनली सन्चै हुन्छ अरे यो भने अलि हेर्ने मान्छेको एट्र्याक्सन चाहिँ अलि कस्तो न कस्तो झ्याउला जस्तो हुन्छ कि, त्यो भएर चाहिँ ट्याक्क कन्फिडेन्सका साथ बोल्देऊ त्यसरी।
देखाउ रे अनि आइनी भन्न होइन, देखाउ रे अनि आइनी भन्न होइन, ल भन।